अब नेपाल र भारतको बीचको सम्बन्धको बारेमा थुप्रै पूर्ववक्ता साथीहरूले महत्त्वपूर्ण कुरा व्यक्त गरिसक्नु भएको छ। हामी कहाँ चाहिँ सांस्कृतिक रूपमा, आध्यात्मिक रूपमा, धार्मिक रूपमा हामी चाहिँ यही हिमालयबाट निस्किने गङ्गाको पानी खाएर, हामीले चाहिँ हिमनदीहरूको पानी खाएर दुईटै सभ्यता यो सभ्यता एउटै रूपमा चाहिँ विकसित भएको छ। हामी यो गङ्गेटिक रिजन भनेर चाहिँ भन्ने गर्छौँ। यो सभ्यताको यसरी विकास भएको छ र हामी दुईटा राष्ट्रको रूपमा छौँ, हामी स्वतन्त्र राष्ट्रको रूपमा दुइटै छौँ, तर हाम्रो घनिष्ठता अत्यन्त नजिकको छ, हाम्रो सम्बन्ध अत्यन्त ज्यादा नजिकको छ, हाम्रो एकअर्कामाथिको निर्भरता पनि त्यत्तिकै ज्यादा छ। नेपालमा पानी आयो भने भारतमा बाढी जान्छ, नेपालमा पानी परेन भने भारतमा सुक्खा हुन्छ। भारतबाट माल सामानको सहज आपूर्ति भएन, भारतीय अर्थतन्त्र अलिकति पनि धर्मराउन थाल्यो भने हामीले जति अर्थतन्त्र आफ्नो बलियो राख्दाखेरि पनि यो अर्थतन्त्र पनि धर्मराउँछ। त्यसकारण यो अन्योन्याश्रित सम्बन्धले हाम्रो भौगोलिक निकटताको अभिव्यक्ति मात्रै दिएको छैन, सांस्कृतिक एकरूपताको अभिव्यक्ति मात्रै दिएको छैन कि आर्थिक अवसरहरूको सन्दर्भमा पनि हामी जोडिएर बसेका छौँ। अहिलेको अवस्थामा नेपालको उच्च प्राथमिकता के रहिआएको छ भने जबसम्म कुनै पनि देश आफ्नो खुट्टामा उभिएर हिँड्न सक्ने हुन सक्दैन, आत्मनिर्भर हुन सक्दैन, तबसम्म त्यो देशमा स्थायित्वको विकास हुन सक्दैन, शान्तिको विकास हुन सक्दैन, जनताका इच्छा आकांक्षाको परिपूर्ति तबसम्म हुन सक्दैन। त्यसकारण नेपाल सरकारको प्राथमिकता के हो भने हामीले आफूलाई आर्थिक विकासको क्षेत्रमा केन्द्रित गरेर अगाडि बढ्नुपर्छ। यसका लागि भारत एउटा महत्त्वपूर्ण मित्र हो, छिमेकी हो, हाम्रो धेरै किसिमले भारतसँग सम्बन्ध छ। त्यसकारण भारतका लागि पनि नेपाल स्थिर राष्ट्र होस्, समृद्ध राष्ट्र होस्, नेपालमा समस्या उत्पन्न नहोस्, ताकि त्यो नेपालले समस्यालाई भारततिर निर्यात गर्नुपर्ने परिस्थिति या निर्यात हुने किसिमको परिस्थिति नआओस्, त्यो भारतको पनि चाहिँ हितमा छ। अहिले सांस्कृतिक रूपमा रामायण सर्किटको कुरा आइरहेका छ। सुदूरपश्चिम र उत्तराखण्ड पनि अत्यन्तै जोडिएका ठाउँहरू हुन्, ती ठाउँमा मानसखण्डको कुरा पनि चाहिँ आइरहेका छ। त्यसकारण यदि यी कुराहरूलाई हामीले सार्थक गर्न सक्यौँ भने हामी कहाँ अहिले हामीले चाहिँ छाती फुलाइरहेका छौँ, विशेष गरेर 10 लाख मान्छे नेपाल भित्र्याउन सक्यौँ भनेर, पर्यटकहरूलाई नेपाल भित्र्याउन सक्यौँ भनेर हामीलाई चाहिँ 19तिर आएको थियो 10 लाख मान्छे, योपालि फेरि कोरोनापछि पहिलोचोटि पुरानो कुरालाई पुनर्स्थापित गऱ्यौँ भनेर गरिरहेका छौँ। तर हाम्रो अगाडि यदि पूर्वाधारको विकास गर्न सक्यौँ, हामीले आफ्ना प्राचीन ठाउँहरूलाई पनि प्रचार प्रसार गर्न सक्यौँ भनेपछि धेरै ठुलो सभ्यता हाम्रो दक्षिणतिर बसिरहेका छ, त्यो मित्रतापूर्ण छ, त्यो हाम्रा प्रति सहृदयी छ, त्यहाँका मान्छेहरूलाई चाहिँ यहाँ ल्याउन सक्यौँ भनेपछि हामी 1 करोड 2 करोड भारतीयहरूलाई जुनसुकै बेलामा पनि नेपालमा धार्मिक पर्यटकका रूपमा समेत हामी नेपालमा ल्याउन सक्छौँ। हामीलाई थाहा छ पूर्णागिरीको मेलामा यहाँ शिवरात्रिको बेला कत्रो ठुलो भारतीय पर्यटकहरू आइरहेका छन्। त्यही हाम्रो महेन्द्रनगरको वारिपारी पूर्णागिरीको बेलामा करिब 10 लाख 15 लाख मान्छेहरू चाहिँ भारतीय पर्यटकहरू आइरहेका छन्। उनीहरूलाई नेपाल ल्याउन सक्यौँ भने हामीसँग पनि 101 तीर्थहरू छन्, तीर्थस्थलहरू छन्, बिस्तारै बाटाहरू बन्दैछन् र हामी भारतबाट यदि हामीले चाहिँ पर्यटकलाई ल्याउन सक्यौँ भने नेपालको अर्थतन्त्रलाई पनि त्यसले धेरै ठुलो टेवा पुग्न सक्दछ। आजभन्दा 30-40 वर्ष अगाडिको भारत र अहिलेको भारतको बिचमा धेरै फरक छ। भारत कुनै बेला चाहिँ विशेष गरेर पीभी नरसिंह राव प्रधानमन्त्री भएको बेला जम्मा 20-30 टन सुन मात्रै उनीहरूको चाहिँ रिजर्भ ब्याङ्कमा चाहिँ मौजदात भएको बेला ठुलो आर्थिक क्राइसिसमा जाने हो कि भनेर बडो गोप्य राखेको थियो। त्यसलाई पनि कहीँ बाहिर एक्सपोज भयो भने अर्थतन्त्रमा प्रतिकूल असर पर्छ भनेर उनीहरूले खुला अर्थतन्त्रको नीति ल्याएपछि अहिले भारतको अवस्था कस्तो छ भनेपछि अब यो 5 ट्रिलियन डलरको इकोनोमी बन्नेतिर चाहिँ अगाडि बढिरहेको छ। यत्रो ठुलो संसारकै ठुलो इकोनोमी, अमेरिका, चीन, अब भारत, बेलायत, जापान, यी 4-5वटा देशहरू त संसारकै ठुलो इकोनोमी हुन्। तर जुन ग्रोथ रेटले, जुन आर्थिक वृद्धि दरले भारत अगाडि बढिरहेका छ, मान्छेहरूको प्रेक्षेपण छ कि यो 4-5 वर्षभित्र संसारकै तेस्रो ठुलो इकोनोमीको रूपमा चाहिँ स्थापित हुन्छ। यत्रो ठुलो इकोनोमी, उत्तरतिर दोस्रो, दक्षिणतिर तेस्रो इकोनोमी, यो कमसेकम 15-20 वर्षको स्पानमा अगाडि बढिरहेका बेलामा हामी अब नेपालीहरूलाई लामो समयसम्म गरिबीको हालमा बस्ने हामीलाई छुट छैन। हामीभित्र पनि विकासको चाहिँ छटपटाहट हुनुपर्छ, सुगबुगाहट हुनुपर्छ, विकासको चाहिँ इच्छा हुनुपर्छ, आकाङ्क्षा हुनुपर्छ। अब हामीले चाहिँ आफ्नो खुट्टामा उभिएर यस्तो नीतिहरूको प्रतिपादन गर्नुपर्छ, यस्तो सोचको विकास गर्नुपर्छ जुन सोचले हामीलाई कुनै कुरा गर्नका लागि निषेध गर्ने होइन कि अग्रसर हुनका लागि चाहिँ ठाउँ स्पेस देओस्। कुनै पनि घर परिवारको कुरा हामीलाई थाहा छ, संयुक्त परिवारको कुरा थाहा छ, घरमा आमा पनि छन्, बुवा पनि छन्, श्रीमान पनि छ, श्रीमती पनि छ। जति नजिकको सम्बन्ध हुन्छ त्यति ज्यादा कतिपय कुरामा चाहिँ आफ्ना आफ्ना आग्रहहरू हुन्छ। श्रीमान श्रीमतीको पनि त आफ्नो कुरा हुन्छ नि त। कहिले श्रीमानले केही कुरा भन्छ, कहिले श्रीमतीले केही कुरा भन्छ, छोराछोरीका पनि केही अपेक्षा हुन्छन्। त्यसै हुनाले जुन देशसँग जति गहिरो सम्बन्ध हुन्छ, जति निकटको सम्बन्ध हुन्छ, आफ्ना गुनासाहरू, अपेक्षाहरू, कतिपय कुरामा दृष्टिकोणहरूको अन्तर पनि त्यति ज्यादा नै रहिआएको हुन्छ। ती अन्तरहरूलाई हामीले चाहिँ समाधान गर्नका लागि पनि दुई देशका बीचमा, विशेष गरेर नेपाल र भारतको बीचमा मेकानिजम छन्। हाम्रो प्रधानमन्त्रीज्यूको चाहिँ भारत भ्रमणको बेला भारतका प्रधानमन्त्रीज्यूले पहिलोचोटि स्पष्ट रूपमा भन्नुभएको छ कि हामी नेपाल भारतका बीचमा सिमानाका केही समस्या छन् भने पनि हामी यसलाई बसेर समाधान गर्छौँ भनेर भन्नुभयो। सिमानाको समस्या समाधान गर्दाखेरि राजनैतिक रूपमा सहमति हुनु पर्यो। हामीसँग प्रशासनिक रूपमा पनि मेकानिजम छ, त्यो मेकानिजम क्रियाशील हुनु पर्यो। त्यो क्रियाशील भइसकेपछि तथ्यको आधारमा दुईटै छिमेकीले आपसमा कूटनैतिक किसिमले बसेर यो समस्याको समाधान गर्नुपर्छ। यो कुरो दुईटै देशको बीचमा सुरु भइसकेको छ। भर्खर मात्रै भारतका परराष्ट्र मन्त्रीको नेपाल भिजिटको सिलसिलामा पनि हामीले चाहिँ दुईटै देशको बीचमा वार्ता छलफलको प्रक्रियाबाट यो समस्याको समाधान गर्छौँ भन्ने प्रतिबद्धता व्यक्त गरिसकेका छौँ। अब कुरा रह्यो आर्थिक चुनौतीको कुराका बारेमा। हामीसँग 3-4वटा कुरा छन् जसमा नेपाल भाइब्रेन्ट छ। पहिलो कुरो त हामीसँग भएको हाइड्रो इनर्जी। भारत दुनियाँका जुनसुकै देशले पनि अन्तर्राष्ट्रिय प्रतिबद्धता के कुराका लागि गरेका छन् भने अब उनीहरूले जैविक इन्धनलाई, फोसिल फ्युललाई उनी लामो समयसम्म अब प्रयोग गर्न सक्दैनन्। तिनीहरूको सबैको कमिटमेन्ट चाहिँ के छ भने क्लिन इनर्जी, पानीबाट चल्ने, हावाबाट चल्ने या सोलार इनर्जी, जो क्लिन इनर्जी छ त्यो इनर्जीको उपयोग गर्ने उनीहरूको अन्तर्राष्ट्रिय प्रतिबद्धता बढ्दै गएको छ। सौभाग्यले नेपाल त्यसको सबभन्दा ठुलो स्रोतको रूपमा बसिरहेका छन्। अब आउँदा दिनमा 10,000 मेगावाट बिजुली चाहिँ भारतले किन्ने गरेर चाहिँ केही दिन अगाडि हाम्रो जोइन्ट कमिसनको बैठकमा निर्णय भइसकेको छ। तर अब 10,000 मात्रै होइन, मलाई पुरा विश्वास छ 20,000 मेगावाट बिजुलीको भारतलाई, बङ्गलादेशलाई आवश्यकता पर्छ र हामीसँग त्यसका लागि 70देखि 1 लाख मेगावाट बिजुलीसम्मको हामीले राम्ररी सर्वे गरेर देखाउन सक्यौँ, उत्पादन गर्न सक्यौँ भने त्यो पोटेन्सियलिटी छ। त्यो पोटेन्सियलिटीले हामी कहाँ समृद्धि दिन्छ, सुख दिन्छ, भारतमा विकास दिन्छ, हामी कहाँ पनि विकास दिन्छ। र हामी हातेमालो गरेर यदि यो विकासलाई साझेदारी गरेर अगाडि बढ्न सक्यौँ भने हामी कहाँ थुप्रै सम्भावना छ। दोस्रो महत्त्वपूर्ण कुरा भनेको हामीसँग चाहिँ पर्यटन छ। हिमाल कसैले रातोरात बनाउन सक्दैन, पहाड कसैले रातोरात बनाउन सक्दैन। 1000 किलोमिटरको स्पानमा पूर्व पश्चिम फैलिएको नेपाल 200 किलोमिटरको स्पानमा चाहिँ दुनियाँको सबभन्दा अग्लो हिमालदेखि लिएर 65 मिटरको हाइट भएको समतल भूभागसम्ममा चाहिँ त्यो नेपालको टेरेन, नेपालको अवस्थिति त्यस्तो किसिमको छ। भनेपछि यो हेर्न संसारभरिका मान्छेहरू आइरहेका छन् र भारतबाट पनि, भारत मात्रबाट पनि म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु, अहिले 40%, 1.5 अरब मान्छेहरूमध्ये 40% भारतीयहरू चाहिँ अमेरिकन लाइफ बाँचिरहेका छन्। उनीहरूको इन्कम, उनीहरूको अरू स्रोत, उनीहरूको पर्यटकीय भिजिट आदि इत्यादि छ र उनीहरूलाई चाहिँ पहाडतिर हामीले चाहिँ आकर्षित गर्न सक्यौँ भनेपछि हामी कहाँ पर्यटन पनि, उनीहरूको लगानी पनि भित्र्याउन सक्यौँ, मान्छेलाई पनि भित्र्याउन सक्यौँ भने हामी कहाँ पर्यटनका लागि 10 लाख मान्छे पुगेर खुसी मान्नु पर्दैन। अब त 1 करोडको लक्ष्य राखेर तुरुन्तै हिँड्नुपर्ने, योभन्दा अगाडि 10 गुणा ज्यादा पर्यटकहरूको चाहिँ अपेक्षा राखेर हामीले चाहिँ हिँड्नुपर्ने अवस्था छ। हामी कहाँ चाहिँ हेर्नुहोस्, पहाडको तपाईँ हामी यो पहाडको खानेकुरालाई लिएर तराईका मान्छेहरू हामी के भन्छौँ, सागपात पहाडबाट आयो भने त्यसलाई चाहिँ तराईमा किन्छौँ, तराईमा उब्जनी भएको, मैदानमा उब्जनी भएको भयो भने हामी पहाडकोलाई प्राथमिकता दिइरहेका छौँ। किनभने चिसो ठाउँको तरकारी, चिसो ठाउँको अन्न, चिसो ठाउँको चिजबिज स्वास्थ्यका लागि फाइदाजनक छ भन्ने। अहिले हामीले चाहिँ अर्ग्यानिक खानेकुरा कृषिमा चाहिँ उत्पादन गर्न सक्यौँ र अर्ग्यानिक खानेकुरा चाहिँ उत्पादन गरेर त्यसलाई ब्रान्डिङ गर्न सक्यौँ भने हामी भारत तेस्रो देश आफ्नो मालसामान, आफ्नो कृषि उत्पादनलाई चाहिँ अगाडि बढाउन सक्दछौँ। अब केही साथीहरू भन्नुहुन्छ कि होइन, अब बिजुली उत्पादन गर्दाखेरि पनि प्राकृतिक स्रोतबाट भएको हुनाले चाहिँ 2/3 चाहिन्छ भन्छन् बिजुली बेच्दाखेरि। केही साथीहरू भन्नुहुन्छ अब त्यसो भए त धान पनि त माटोबाट नै आउने हो, त्यो पनि चाहिँ त्यो प्राकृतिक साधनकै बाई प्रोडक्ट त त्यो किसिमको प्रोडक्सन हो। अब त्यसरी चाहिँ आफूलाई आफूले नै सीमित गर्ने कुरामा हामीले जानु पर्दा भन्दा पनि म्युचुअल बेनिफिटको क्षेत्र हामी पहिल्याउँ र म्युचुअल बेनिफिटको क्षेत्र हामीले पहिल्याएर दुइटैलाई फाइदा हुने काममा दुइटै देश अगाडि बढ्न सक्यौँ भनेपछि हामी आफ्नो गरिबी हटाउन सक्छौँ, अशिक्षा हटाउन सक्छौँ, भोक हटाउन सक्छौँ। त्यो बाटोमा हामीले चाहिँ अगाडि बढ्नुपर्ने आवश्यकता छ। अब यो कामका लागि तपाईँहरूको चाहिँ यो बडो राम्रो सुन्दर प्रस्तुति पनि गर्नुभयो, यो सांस्कृतिक प्रस्तुति पनि गर्नुभयो, यो हाम्रो विवेकानन्द प्रतिष्ठानबाट भएको छ। मैले त्यो कोरोनाको बेला यो रामकृष्ण परमहंसजीको चाहिँ शिष्यका रूपमा एउटा साइन्स पढिराखेको विद्यार्थी चाहिँ नरेन्द्र चाहिँ विवेकानन्दजीको चाहिँ सुरुवाती नाम रहेछ। मैले चाहिँ त्यो अध्ययन गर्ने अवसर पाएँ। अब छोटो आफ्नो जीवनमा एउटा मेधावी विद्यार्थीले ज्ञानको क्षेत्रमा, विज्ञानको क्षेत्रमा मान्छेहरूलाई प्रभावित गर्ने, मान्छेको समाजको जीवन, सामाजिक जीवनको क्षेत्रमा जति उनले कन्ट्रिब्युसन गरेका छन् त्यो महत्त्वपूर्ण कन्ट्रिब्युसनको हामी सबै यो सभ्यतालाई मान्ने, यो संस्कृतिलाई मान्ने, यो वैदिक संस्कृतिका अनुयायीहरू जहिले पनि हाम्रो चाहिँ उहाँका प्रति श्रद्धा सुमन छ। उहाँको नाउँमा खडा भएको प्रतिष्ठानमा कहिलेकाहीँ म पनि चाहिँ आइगइरहेको छु।
हामी कहाँ पनि एकचोटि चाहिँ सुदूरपश्चिमको जस्ट पारिपट्टि टनकपुर छ, त्यहाँबाट अल्मोडा जाने बाटो छ, त्यहाँ कुनै बेला चाहिँ स्वामी विवेकानन्द जानुभएको हुनाले त्यहाँ चाहिँ स्वामी विवेकानन्दको नामबाट चाहिँ एउटा आश्रम खोलिएको छ। कहिलेकाहीँ हामी महेन्द्रबाट गएर यसो पढ्नु पर्यो भने यसो इन्डियातिर टनकपुरतिर गयौँ भने टनकपुरबाट 5-7 किलोमिटरको पहाडी उचाइमा मात्रै त्यो भएको हुनाले त्यहाँबाट पनि हामी ज्ञान सिकिरहेका हुन्छौँ, आनन्द लिइरहेका हुन्छौँ। त्यसकारण यो कार्यक्रममा मैले चाहिँ धेरै बोलेँ। मलाई चाहिँ समस्या के छ भने मेरो त्यहाँ चाहिँ मन्त्रालयमा नोबेल लरेट हाम्रो कैलाशजी पनि चाहिँ आउनुभएको छ, अरू पनि आउनुभएको छ, उहाँहरू पर्खिराख्नु भएको छ। म चाहिँ त्यसकारण तपाईँहरूको यो कार्यक्रमका प्रति मेरो चाहिँ धेरै सम्मान हुँदाहुँदै पनि मैले चाहिँ आफ्ना अभिव्यक्तिहरू, शुभकामनाका केही शब्दहरू व्यक्त गरेर चाहिँ चाँडो टुङ्ग्याउनु पर्ने बाध्यतामा म छु। यो कार्यक्रममा तपाईँ आयोजना गर्नुहुने साथीहरू यो राम्रो कार्यक्रम आयोजना गर्नुभएको छ, मानव स्वास्थ्यसँग सम्बन्धित कार्यक्रम आयोजना गर्नुभएको छ, तपाईँलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु र मलाई पनि यसमा अवसर हुने अवसर दिनुभएको छ, त्यसका लागि पनि धन्यवाद दिन चाहन्छु। मित्र राष्ट्र भारतका राजदूतावासका डिसिएम प्रसन्नजी, हाम्रो नवीनजी, उहाँहरूले चाहिँ यो आएर नेपालका प्रति उहाँहरूको जहिले पनि सद्भाव रहिआएको छ, मित्रता रहिआएको छ। यहाँ समय दिएर तपाईँहरूले चाहिँ यो कार्यक्रमलाई उच्च महत्त्व दिनुभएकोमा तपाईँहरूलाई पनि हार्दिक धन्यवाद दिँदै आफ्ना भनाइहरू यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।